यहाँहरूले जुन काठमाडौँ महानगरपालिकाभित्रको विद्यालय शिक्षा सुधार गर्नको लागि लागिराख्नु भएको अवस्था छ र जुन परिकल्पना अनुसार यहाँहरू लागिराख्नु भएको छ, त्यो परिकल्पना अनुसारको नतिजा यहाँहरूले कति निकाल्न सक्नुहुनु भएको छ?
हामी प्रोसेसमा छौँ अहिले, अनि प्रोसेसमा हुँदाखेरि चाहिँ हामीले जे परिकल्पना गरेका छौँ त्यो पूर्ण रूपमा हामीले हासिल गरिसकेका छैनौँ, हासिल गर्ने क्रममा छौँ। तर हामीले जे जति अहिलेसम्म हासिल गरेको त्यो उत्साहजनक नै छन्। अब हामीले नतिजा भन्दाखेरि चाहिँ हामीले विद्यालयको शैक्षिक वातावरणमा चाहिँ त्यहाँनिर चाहिँ कक्षा कोठामा पढाइ हुने कुरा मात्रै नभइकन त्यहाँ बच्चाहरूलाई चाहिँ पढाइ सँगसँगै अरू अभ्यासहरू होइन, को करिकुलर एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा इङ्गेज गर्ने, त्यो क्लिननेस हाइजिनहरू चाहिँ हामीले इन्स्योर गर्ने, विद्यार्थीको सेफ्टीलाई हामीले इन्स्योर गर्ने र लर्निङ चाहिँ बहुआयामिक रूपमा चाहिँ हामीले चाहिँ त्यसलाई बहुआयामिक रूपमा लर्निङलाई इन्स्योर गर्ने र सँगसँगै जुन हाम्रो राष्ट्रिय लेभलको परीक्षा छ त्यो परीक्षामा पनि विद्यार्थीले राम्रो नतिजा ल्याउनको लागि प्रिपेयर गर्ने हामीले यस्ता लक्ष्यहरू राखेका छौँ। र यो लक्ष्यहरूमा हामीले अहिलेसम्म जे जति हामीले चाहिँ उपलब्धि पाएका छौँ त्यो सकारात्मक चाहिँ छ होइन, तर हामीले परिकल्पना गरे अनुरूप नै पूर्ण रूपमा हामीले प्राप्ति नगरेको पनि हो।
2081 सम्म सोधिएका प्रश्नको उत्तरसहित निम्न माध्यमिक नेपाली प्रश्न उत्तर पथ 15 सेट सर्वत्र बजारमा उपलब्ध छ।
सरले जुन बहुआयामिकबाट बालबालिकाहरूलाई अथवा विद्यार्थीहरूलाई सिकाउने एउटा परिकल्पना छ भन्नुभएको छ, त्यो अनुसारको जुन यहाँहरूले बहुआयामिकबाट सिकाउने जुन परिकल्पना अथवा सोच बनाउनु भयो, त्यो अनुसारको हामीसँग भौतिक संरचनादेखि लिएर जनशक्ति चाहिँ यहाँहरूसँग पर्याप्त मात्रामा छ अथवा छैन भने त्यसको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ या त्यो जनशक्ति चाहिँ कस्तो अवस्थामा यहाँले पाइराख्नु भएको छ?
अब दुईवटा कुरा महत्त्वपूर्ण कुरा हजुरले ल्याउनु भयो। एउटा चाहिँ हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चरको कुरा ल्याउनु भयो र दोस्रो चाहिँ हाम्रो चाहिँ त्यहाँको जनशक्तिको कुरा ल्याउनु भयो। काठमाडौँ महानगरपालिकाको चाहिँ सबैभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ ओपन स्पेस र ल्यान्ड चाहिँ ठुलो च्यालेन्ज हो। यहाँ ओपन स्पेस र प्रशस्त रूपमा चाहिँ हामीसँग ल्यान्ड छैन र जुन रूपले यहाँ माइग्रेसन भइरहेछ र जुन किसिमको चाहिँ पपुलेसनको एट्र्याक्सन हो काठमाडौँ महानगरपालिका र विद्यार्थीको सङ्ख्या पनि हेर्ने हो भने चाहिँ हाम्रो सामुदायिक र संस्थागत गरेर 2,70,000को हाराहारीमा जुन बालबालिकाहरू विद्यार्थीहरू छन् त्यो सङ्ख्या आफैमा धेरै ठुलो हो अरू पालिकालाई कम्पेयर गरिकन चाहिँ होइन, महानगरपालिकासँग कम्पेयर गर्नु भने। So land is a big challenge, किनभने एउटा पपुलेसन चाहिँ इनवर्ड माइग्रेसन हाई छ, अर्को कुरा अलरेडी नै हामीसँग ओपन स्पेस कम छ। त्यो चाहिँ त्यसै ल्यान्डै कम भइसकेपछि अब हामीलाई चाहिँ स्कुलहरूमा हाम्रो होइन, अब हाम्रो सर्टेन स्कुलहरू छन् जहाँ चाहिँ तपाईँलाई हाम्रो 12 रोपनी 14 रोपनीको ल्यान्ड छ भने कति स्कुलहरू चाहिँ तपाईँलाई चाहिँ आधी रोपनी पनि छैन। मान्छे यो एउटा च्यालेन्ज हो। यसलाई हामीले व्यवस्थापन गर्नको लागि चाहिँ हामीले इन्फ्रास्ट्रक्चर एसेसमेन्ट गऱ्यौँ र इन्फ्रास्ट्रक्चर एसेसमेन्ट गरेपछि विद्यार्थीको डिस्ट्रिब्युसनलाई हामीले काठमाडौँ महानगरपालिकामा आज 50,000 विद्यार्थी छन् र हामीले चाहिँ फर्टिलिटी रेट, माइग्रेसन र त्यसपछि हामीले चाहिँ राम्रो नतिजा ल्याउँदै गर्दाखेरि चाहिँ भोलि चाहिँ विद्यार्थीको चोइस चाहिँ सामुदायिक स्कुल बढ्दै जाँदाखेरि चाहिँ भोलिको दिनमा हामीले in 5 years of time हामीले 70,000 to 75,000 विद्यार्थी चाहिँ हामीले सामुदायिक विद्यालयमा एकोमोडेट हुने भनेर हामीले एनालाइसिसले दिएको छ। त्यसको लागि चाहिँ हामीले पूर्वाधार कसरी विकास गर्ने भनेर हामीले चाहिँ यहाँनिर इन्फ्रास्ट्रक्चर एसेसमेन्ट सहरी योजना आयोगले नै त्यसलाई प्लान गरेर अहिले शिक्षा विभागले त्यो रेकमेन्ड गरेको त्यसको हिसाबमा, त्यसको आधारमा चाहिँ अहिले हाम्रो इन्फ्रास्ट्रक्चरहरू, बिल्डिङ, क्लासरुम, ल्याबहरू हामी त्यही अनुसारले सेटअप गरेर आएको छौँ। पहिलो कुरा चाहिँ त्यो। अब च्यालेन्ज सँगसँगै मैले त्यसको हाम्रो चाहिँ एप्रोच पनि भन्यौँ र यो इन्फ्रास्ट्रक्चर बिल्ड गर्न, रिसोर्सहरू एभाइलेबल गराउन चाहिँ हामीलाई त्यसको चाहिँ मल्टिपल स्टेप छन्। जस्तो इन्फ्रास्ट्रक्चर सेटअप गर्न नै हाम्रो चाहिँ 9वटा स्टेप छ त्यहाँनिर र त्यो चाहिँ किन फेरि एभिडेन्स बेस्ड होइन, रिसर्चको आधारमा गरिन्छ। त्यसै रिसोर्सहरू एभाइलेबल गर्न पनि त्यहाँनिर मल्टिपल स्टेजेसहरू छन् त्यहाँनिर। त्यो गर्न चाहिँ टाइम चाहिँ लाग्छ त्यहाँनिर प्रोपर तरिकाले प्लानिङ गरेर गर्ने हो भने। र त्यो प्लानिङ चाहिँ फेरि हामीले आजको निडलाई मात्र नभइकन चाहिँ फ्युचर निडलाई पनि हामीले हेरिरहेको छौँ। र त्यहाँनिर फेरि हामीले चाहिँ एउटा फ्याक्टरलाई मात्रै हेरिरहेको छैनौँ, economic condition, social condition, social कन्डिसनमा पनि तपाईँलाई चाहिँ यहाँको चाहिँ पपुलेसनको डाइभर्सिटी, त्यसपछि फ्यामिली रेसियो, त्यसपछि तपाईँलाई माइग्रेसन रेट होइन, यस्ता कुराहरूलाई चाहिँ एनालाइसिस गरेर क्वालिटी अफ एजुकेसनलाई चाहिँ हामीले चाहिँ एन्स्योर गर्न सक्दाखेरि चाहिँ पेरेन्ट्सको जुन तपाईँलाई प्रायोरिटी छ अहिले होइन, धेरै जसो केसेसमा काठमाडौँको केसमा हामीले भन्न सक्छौँ अधिकांश बालबालिका चाहिँ तपाईँलाई संस्थागत विद्यालयमा हुनुहुन्छ, तर फेरि सङ्ख्याको हिसाबमा पनि 10 टाइम्स बढी विद्यालय पनि संस्थागत विद्यालय पनि काठमाडौँमा छ होइन, सामुदायिक त्यो को कम्पेयरमा चाहिँ त्यो हिसाबमा हेर्दाखेरि चाहिँ हामीले 70-75,000 विद्यार्थीलाई एकोमोडेट गर्न हामीले त्यसरी चाहिँ प्लान गरेर आएको छ हामीले, र त्यो प्रोसेसमा छ। अहिले हामीले पूर्वाधारको पार्टमा हेऱ्यौँ भने चाहिँ हामीले सटरहरू हामीले चाहिँ अहिले विस्थापित गरेका छौँ। त्यहाँ हामीले चाहिँ अब विद्यार्थीको लागि चाहिँ हामीले चाहिँ ओपन स्पेसहरू हामीले सृजना गरेका छौँ, खेल्ने स्पेसहरू सृजना गरेका छौँ होइन, विद्यार्थीलाई अरू किसिमको एक्टिभिटिजहरूमा हामीले इङ्गेज गरेका छौँ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
गुणस्तरीय सिकाइका कुराहरू यहाँले गर्दै गर्दाखेरि भौतिक संरचनाले गुणस्तरीय शिक्षालाई प्रभाव पार्छ, यहाँको बुझाइ त्यस्तो हो, अथवा कक्षा कोठामा सहजकर्ता चाहिँ राम्रो भइदियो भने गुणस्तरीय शिक्षा प्राप्त गर्छ गर्दैन, अथवा यहाँहरू चाहिँ कक्षा कोठाभन्दा चाहिँ बाहिरको संरचनामा चाहिँ हराउनु भएको कि?
होइन, चारवटा फ्याक्टर हो होइन, हामीले चारवटा चाहिँ डोमेनमा हामीले काम गरिरहेका छौँ। पहिलो भनेको इन्फ्रास्ट्रक्चर हो। सबभन्दा पहिला त हामीले बालबालिका विद्यालयमा गइसक्यो त्यहाँ बालबालिकाको चाहिँ सेफ्टी चाहिँ हामीले इन्स्योर गर्नुपर्ने हुन्छ होइन, त्यो यो चाहिँ हामीले एकदमै धेरै प्रायोरिटी चाहिँ यसमा राखेको। त्यसपछि विद्यार्थीको इन्फ्रास्ट्रक्चर, ओपन स्पेसले मोटार स्किल्सहरू डेभलप गराउन, यसले चाहिँ गतिविधि त्यो खालको एक्टिभिटिजहरू गराउन हेल्प गर्छ। तर इन्फ्रास्ट्रक्चर डेफिनेटली इन्फ्रास्ट्रक्चर मात्रैले चाहिँ क्वालिटी एजुकेसन इन्स्योर गर्दैन। दोस्रो कुरा भनेको चाहिँ त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर भइसक्यो, त्यहाँ चाहिँ टिचिङ लर्निङ मेटेरियल्सहरू, रिसोर्सेसहरू, र टिचिङ लर्निङ मेटेरियल्स भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ किताब कापी मात्रै आउँदैन, त्यहाँ प्रविधिको लागि चाहिँ कम्प्युटर अथवा स्मार्ट बोर्ड मात्रै आउँदैन, त्यहाँ स्पोर्ट्सका एक्टिभिटिजहरूदेखि र ल्याबोरेटरीका ल्याबोरेटरी पनि आउँछन्। दोस्रो फ्याक्टर त्यो हो। तेस्रो फ्याक्टर भनेको जनशक्ति हो, र त्यो पाटोमा म अहिले आउँछु होइन। जनशक्ति एकदमै क्रुसियल हो। र चौथो भनेको चाहिँ त्यहाँको चाहिँ तपाईँलाई चाहिँ entire teaching learning environment system पद्धति जुन भन्छौँ नि हामीले, त्यो कतिको चाहिँ एकदमै फ्रेन्डली गभर्नेन्स त्यहाँनिर चाहिँ हामीले एप्लाई गरेका छौँ, इनोभेटिभ कतिको छ, त्यसपछि त्यहाँनिर चाहिँ प्रोपर म्यानेजमेन्ट कतिको छ त्यहाँनिर होइन, र सँगसँगै चाहिँ त्यो दिगोपन हामीले एउटा नवीनतम कार्य गऱ्यौँ, तर त्यो नवीनतम कार्य चाहिँ दिगोपन हुने चाहिँ सम्भावना के छ, यो चारवटा पाटोले चाहिँ तपाईँलाई चाहिँ क्वालिटी एजुकेसनलाई इन्स्योर गर्छ। अब त्यसमा फाइनल कुरा आउँदा चाहिँ टिचरको कुरा गर्दाखेरि चाहिँ टिचरको रेडिनेस चाहिँ अपरिहार्य हो। टिचरको रेडिनेस बिना चाहिँ हामीले चाहिँ यदि चारवटामा चुजै गर्नु पऱ्यो भने चाहिँ teacher readiness comes at first होइन। त्यहाँनिर चाहिँ अब अरू कुरामा कम्प्रोमाइज गर्न पनि सकिन्छ, क्वालिटी भनौँ न विद्यार्थीको टिचिङ लर्निङ प्रोसेसको लागि क्वालिटी एजुकेसन त म भन्दिनँ होइन, तर टिचरको रेडिनेस is अपरिहार्य। अब यसमा चाहिँ हजुरले अघि प्रश्न के सोध्नु भने टिचरहरू रेडी हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्नु। अब के बुझौँ भन्दा चाहिँ आजभन्दा एटलिस्ट 10 वर्ष अगाडि जो टिचर हुनुभयो, 10 वर्षको अगाडिको समाज र आजको समाज फरक छ। र हाम्रो टिचरहरू त कति त 2 दशक अगाडि नै तपाईँलाई चाहिँ लाइसेन्स निकालेर होइन, तपाईँलाई चाहिँ लाइसेन्समा उहाँहरू चाहिँ लाइसेन्स एक्जाममा चाहिँ पास भएर आफ्नो चाहिँ एजुकेसन कम्प्लिट गरेर होइन, त्यसपछि उहाँहरू टिचर हुनुभएको। अब 20 वर्ष अगाडिकै समाज अथवा 1 दशकदेखि 2 दशक पुरानो समाजलाई हामीले हेऱ्यौँ भने आजको जस्तो माइग्रेसन थिएन, आजको जस्तो इकोनोमिक कन्डिसन थिएन, आजको जस्तो फ्यामिली स्ट्रक्चर थिएन। भनेपछि सोसियो इकोनोमिक कन्डिसन चाहिँ तपाईँलाई आजभन्दा फरक प्रकारको थियो र त्यसले चाहिँ हाम्रो बुझाइ, हाम्रो सिकाइ चाहिँ जुन टिचरहरू हुन्छ उहाँहरूको चाहिँ आजको परिवेश अनुसार चाहिँ नहुन पनि सक्छ। दोस्रो कुरा भनेको प्रविधि जुन किसिमले विकास भएको छ होइन, र प्रविधिले चाहिँ तपाईँलाई चाहिँ एन्टायर विकास हुँदै जाँदाखेरि चाहिँ एन्टायरली सोसियो इकोनोमिक फ्याक्टर्सहरूलाई जसरी इन्फ्लुएन्स गरेको छ, त्यो इन्फ्लुएन्स गर्दै गर्दा चाहिँ एजुकेसन पनि इन्फ्लुएन्स भएको छ। भने चाहिँ टिचर त्यसको लागि चाहिँ आजको टाइमको लागि चाहिँ सबै टिचर त्यसको लागि रेडी हुनुहुन्न त्यहाँनिर होइन।
अब के गर्नुहुन्छ त्यसो भए? अबको योजना के हो त? जस्तै यहाँहरूले जुन परिकल्पना गर्नुभयो, जुन चारवटा कुरामा यहाँले विद्यालयको एउटा खालको यहाँहरूले बनाउने वे बनाइराख्नु भएको छ, त्यो बाटोमा जाँदैछु भनिराख्नु भएको छ, जनशक्तिको पनि थोरै यहाँले कुराकानी पनि गर्नुभयो, 10 वर्ष पहिलाको एउटा त्यो स्मरण पनि गर्नुभयो होइन। शिक्षकको अवस्था त्यो अवस्थामा छ भने यहाँको परिकल्पना त मुख्य कार्यान्वयन गर्ने त शिक्षक नै हो।
हो,
अब के गर्नुहुन्छ? ती शिक्षकहरूलाई तालिम दिएर पनि नहोला, सिकाएर पनि नहुन सक्ला होइन, कसरी अगाडि बढ्नुहुन्छ?
हामीले गुणस्तरीय शिक्षा डिफाइन गर्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ के भनेर परिकल्पना गरेको छौँ भने चाहिँ कक्षा कोठामा विद्यार्थीको ज्ञान, सिप र आचरणमा सकारात्मक आचरण चाहिँ हामीले विकास गर्छौँ भनेको छौँ। भनेपछि त्यो कुरा विद्यार्थीमा यदि हामीले परिकल्पना गरेर आएको छौँ भने त्यो कुरा डेमोन्स्ट्रेसन चाहिँ हामीले शिक्षकले गर्नुपर्ने हुन्छ र शिक्षकले त्यो कुरा डेमोन्स्ट्रेट गरिराख्दाखेरि शिक्षा विभागले त्यो डेमोन्स्ट्रेट गर्नुपर्ने हुन्छ। र हामी चाहिँ सहरी योजना आयोगबाट हामीले चाहिँ प्रमुखज्यूको नेतृत्वमा चाहिँ हामीले उहाँको भिजनलाई फलो गर्दै जाँदाखेरि र एन्टायर जनप्रतिनिधिहरूको चाहिँ उहाँ जुन साथ छ उहाँलाई त्यो भिजनहरूलाई हामीले सपोर्ट गर्दै जाँदाखेरि चाहिँ हामीले त्यो ज्ञान, सिप र आचरण चाहिँ सकारात्मकता ल्याउनको लागि चाहिँ हामीले कार्यक्रमहरू सृजना गरेका छौँ। र एकदम सिम्पल कुरा भन्दाखेरि चाहिँ जस्तो अब टिचरलाई चाहिँ कोही टिचरको चाहिँ हामीले एटिट्युडमा काम गर्नुपर्ने छ, कोही टिचरको तपाईँलाई हामीले चाहिँ कन्टेन्टमा काम गर्नुपर्ने छ, र कोही टिचरको चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ स्किलमा काम गर्नुपर्ने छ। भने चाहिँ त्यहाँनिर चाहिँ हामीले टिचरको क्षमता विकास गर्नुपर्ने हुन्छ। एउटा त्यो क्षमता विकास गर्नको लागि चाहिँ खासै भन्ने हो भने चाहिँ टिचरले अपर्च्युनिटी पनि त पाउनु भएको छैन नि,
तर ती शिक्षकहरू त भोलि मन पऱ्यो भने बस्नुहुन्छ, मन परेन भने त अर्को पालिका पनि त सर भएर जान सक्ने सम्भावना हुन्छ नि त। यो खालको चुनौती पनि त छ नि त।
होइन? यस्तो
कति शिक्षक चाहिँ यहाँले बनाउनुहुन्छ? त्यसो भए यहाँको परिकल्पना गर्नुभयो त त्यो शिक्षक त पर्याप्त मात्रामा भएन नि त, कसलाई सिकाउनुहुन्छ भन्ने कुरा चाहिँ मैले यहाँ।
हामी कहाँ मोटामोटी 2000 शिक्षक हुनुहुन्छ होइन। हामीले 2000 शिक्षकलाई नै हामीले चाहिँ उहाँहरूलाई चाहिँ हामीले क्षमता वृद्धिमा चाहिँ इङ्गेज गरिसकेका छौँ। हामीले यो फेरि यो गर्ने भन्दा पनि हामीले गरिरहेकै कुरा हो होइन। अब यसमा हामीले उहाँहरूलाई चाहिँ चोइस दिएका हुन्छौँ। जस्तो उहाँहरूलाई हामीले उदाहरणको लागि बाल कक्षामा चाहिँ हामीले चाहिँ integrating teaching learning process, formative एसेसमेन्टहरू चाहिँ हामीले चाहिँ एप्लाई गर्नको लागि, त्यहाँको तपाईँलाई चाहिँ सामग्रीहरू प्रयोग गर्नको लागि, अथवा तपाईँलाई चाहिँ प्रविधि प्रयोग गर्नको लागि, अथवा तपाईँलाई चाहिँ हामीले चाहिँ अब परीक्षामा चाहिँ विद्यार्थीलाई चाहिँ हामीले चाहिँ परीक्षाको जुन हाम्रो चाहिँ प्रश्नहरू निर्माण हुन्छ होइन, र प्रश्नहरूलाई उत्तर दिने शैली हुन्छ, त्यो सम्बन्धी चाहिँ उहाँहरूलाई चाहिँ तालिम दिने होस् होइन भनेर यस्ता विविध किसिमको चाहिँ तालिमहरू हामीले एउटा सृजना गरेका छौँ होइन। एउटा कुरा चाहिँ हजुरले के ल्याउनु भन्छ, कतिसम्म तालिम दिनुहुन्छ भनेर, जुन यो परिवेश परिवर्तन छ नि त्यहाँनिर होइन, परिवेशमा जुन चेन्ज आइरहेको छ, यो चाहिँ फेरि टेक्नोलोजीले चेन्ज ल्यायो भनेर भन्छौँ हामीले, तर टेक्नोलोजीले चाहिँ तपाईँलाई चाहिँ टिचिङ लर्निङ मात्र होइन, मैले अघि नै भने सोसियो इकोनोमिक र हाम्रो स्ट्रक्चर नै चेन्ज भएको छ हाम्रो। त्यो चेन्ज हुँदाखेरि चाहिँ हजुरले अहिले राम्रो एउटा अर्गनाइजेसन, चाहे त्यो ब्याङ्क होस् अथवा तपाईँलाई राम्रो विद्यालय नै होस् होइन, जसलाई चाहिँ प्रोग्रेसिभ स्कुल भन्छौँ हामीले, त्यो हरेक स्कुलले र हरेक ब्याङ्क होस् कि तपाईँलाई कुनै कार्यालय होस् होइन, कुनै हस्पिटल होस् होइन, प्रोग्रेसिभ सिस्टम जहाँ छ त्यहाँ चाहिँ हरेक वर्ष त्यहाँको ह्युमन रिसोर्सलाई चाहिँ टिचिङ उहाँहरूको चाहिँ क्षमता वृद्धिमा लगानी गरिन्छ त्यहाँ। यो भनेको चाहिँ कुनै नयाँ अभ्यास होइन। इभन हाम्रो तपाईँलाई चाहिँ निर्देशिकाले होइन, हाम्रो चाहिँ डाइरेक्टिभ्सहरूले पनि यो कुरालाई परिकल्पना गरिएको थियो। हरेक वर्ष चाहिँ तपाईँलाई यो जुन हाम्रो चैत्रदेखि वैशाखको टाइममा चाहिँ नेक्स्ट सेसनको लागि टिचरको रेडिनेसको टाइम पनि हो त्यहाँ। भनेपछि हामीले टिचरमा लगानी त गर्नै पर्छ। हामीले टिचरमा आजको दिनमा भनौँ न, कोही टिचरले प्रविधि सिक्नु भएको छ भने
तर शिक्षकहरू पनि त यहाँहरूसँग तालिम लिन कतिपय अवस्थामा तयार हुनुहुन्न, देखिनुहुन्न।
यो एउटा च्यालेन्ज हो। न भन्नाले कतिपय केसेसमा चाहिँ हामीले अप्सन पनि दिने हो, तर हामी भनेको त एउटा लोकल गभर्मेन्टमा हामी स्थानीय सरकार भएपछि हामीले काहीँ काहीँ हामीले चाहिँ त्यहाँनिर हामीले चाहिँ त्यहाँ इन्फ्लुएन्स पनि गर्नुपर्छ र हामीले आवश्यक परेको बेलामा हामीले इम्पोज पनि गर्नुपर्ने हुन्छ त्यहाँनिर, र हामीले एउटा सहज वातावरण बनाउनुपर्छ। हामीले तिनटै कुरा गरेर आएको छौँ। हामीले जस्तो तालिमलाई हामीले के गर्यौँ भन्दा चाहिँ हामीले एक्रिडिटेड गर्न खोजेका छौँ होइन। र तालिम एक्रिडिटेड भयो भने उहाँले एमफिल, पिएचडीहरू र मास्टर्स डिग्री गर्दा अथवा सर्टिफाइड भयो भने त्यो तालिम, त्यसले चाहिँ उहाँले एउटा रिवार्डिङको अपर्च्युनिटी पनि पाउनुभयो। दोस्रो कुरा चाहिँ उहाँहरू तालिम आउनु भएन भने चाहिँ कक्षा कोठामा त्यो कुरा चाहिँ एप्लाई भएको छैन भने उहाँहरूलाई हामीले चाहिँ त्यतिखेर चाहिँ हामीले अनुगमन गरेर चाहिँ हामीले उहाँहरूलाई सचेत गराउने, प्रश्न गर्ने र उहाँहरूलाई चाहिँ हामीले केही केसहरूमा हामीले कारवाही पनि गरेका छौँ।
अहिलेसम्म गर्नुभएको छ यहाँले सचेत गराउने कारवाही
हामीले गराएको छौँ। हामीले जस्तो उदाहरणको लागि मैले तपाईँलाई लास्ट इयर हाम्रो चाहिँ एससीको रिजल्ट आइसकेपछि होइन, अब जस्तो मैले 3 वर्षको म प्लान गर्छु, पहिलोचोटि एससीको रिजल्ट आइसकेपछि हामीले टिचरहरूलाई बोलाएर उहाँहरूलाई चाहिँ हामीले रिजल्टको बारेमा रिफ्लेक्ट गऱ्यौँ हामीले। दोस्रो वर्ष लास्ट इयर हामीले चाहिँ उहाँहरूलाई हामीले सपोर्ट पनि के के सपोर्ट चाहिन्छ तपाईँलाई, पहिलो वर्ष हामीले ल तपाईँ रिजल्ट यस्तो बिग्रियो, सपोर्ट के के चाहिन्छ भनेर हामीले सोध्यौँ। उहाँले सपोर्ट जे जे भन्नुभयो त्यसमा हामीले त्यसलाई स्टडी गरेर त्यो सपोर्टहरूले हामीले एभाइलेबल गरायौँ होइन। जस्तो अब एक्स्ट्रा पिरियड, रेमिडियल टिचिङ यस्तो खालको कार्यक्रमहरू गर्नुपर्छ भनेर, तर त्यसले मात्रै प्रभाव नहुने जस्तो देखिसकेपछि चाहिँ हामीले त्यसलाई चाहिँ कन्टिन्यू गर्दा गर्दै हामीले गभर्नेन्सको पार्टमा जस्तो अहिले हामीले चाहिँ टर्मिनल एक्जामिनेसन चाहिँ हरेक कक्षाको कक्षा 4 देखि कक्षा 10सम्म चाहिँ हामीले नै तपाईँलाई टर्मिनल एक्जामको क्वेसन पेपर चाहिँ हामीले नै सेट गर्छौँ। त्यो चाहिँ 8 कक्षाको चाहिँ हामीले चाहिँ पालिका अन्तर्गत चाहिँ हामीले एक्जाम हामीले लिन्छौँ है। त्यसपछि तपाईँलाई हामीले त्यसपछि के गर्यौँ भन्दाखेरि लास्ट इयर चाहिँ एससीको रिजल्ट नै आइसकेपछि हरेक विद्यालयको चाहिँ हामीले सूक्ष्म तरिकाले एनालाइसिस गऱ्यौँ। कतिजना विद्यार्थी एनजी ल्याउनु भएको छ, कुन विषयमा एनजी ल्याउनु भएको छ, कुन विषयमा राम्रो छ भनेपछि हामीले त्यो कुरा चाहिँ हामीले एउटा एक्सेल स्प्रेडसिटमा बनाएर ओपनली यो कुरा सेयर गऱ्यौँ र जति पनि हाम्रो उहाँहरूसँग मिटिङ हुन्थ्यो त्यसको चाहिँ एउटा एजेन्डा प्रायः जसो नछुटिने एजेन्डा चाहिँ त्यो नतिजा हुन्थ्यो र एभिडेन्सको बेसमा चाहिँ हामीले भन्थ्यौँ। हामीले के पायौँ भन्दाखेरि चाहिँ केही हाम्रा हेड टिचरहरू हुनुहुन्छ जुन चाहिँ बाहिर एकदमै प्रख्यात हुनुहुन्छ, मिडियामा प्यारो हुनुहुन्छ उहाँहरू होइन, उहाँहरू डेभलपमेन्ट सेक्टर्सहरू भनौँ न एनजिओ आइएनजिओमा चाहिँ उहाँहरूलाई चाहिँ विज्ञ भनेर बोलाइने प्रक्रिया छ, शिक्षा मन्त्रालयले विज्ञ बोलाउने छ होइन अभ्यासहरू। त्यसपछि तपाईँलाई इभन काठमाडौँ महानगरपालिकामा पनि विज्ञ भनेर चाहिँ बोलाउने चाहिँ परम्पराहरू थिए होइन, भनौँ न एक लेभलको चाहिँ। अनि हामीले त्यो डेटाले त्यो कुरा बोलेन क्या, डेटाले चाहिँ तपाईँलाई चाहिँ जसको जे हो त्यही कुरा बोलेको छ त्यहाँ।
ए डेटाले चाहिँ खास के हो, जुन यहाँले भन्नुभयो नि बाहिर हेर्दाखेरि चाहिँ भयङ्कर हो भन्ने खालको बनाउनु भएको छ, तर यहाँ चाहिँ भित्र बसेर काम गरिराख्नु भएको छ नि त होइन। विद्यार्थीहरूको सिकाइ चाहिँ के पाउनुभयो त्यहाँभित्र?
होइन, यसमा पनि हामीले चाहिँ अहिले क्याटेगोराइज, लास्ट इयर पनि क्याटेगोराइज गरेको थियौँ हामीले। जस्तो अहिले हामीले क्याटेगोराइज चाहिँ विद्यालयलाई चाहिँ हामीले चाहिँ रिजल्टको बेसमा मात्र होइन, र अरू पनि त्यही आधार छ, जस्तो सफाइदेखि सफा हुनेदेखि लिएर होइन, त्यहाँको चाहिँ अब रेगुलर रूपमा काम गर्नेदेखि लिएर ट्रान्सपेरेन्सी हुने अरू पनि पार्ट हो नि त। रिजल्टको केसमा मात्र अहिले भन्दाखेरि एससीको अहिले भर्खरै तपाईँलाई रिजल्ट पनि भएको छ। हामीले स्कुललाई 5वटा क्याटेगोरीमा हामीले डिभाइड गरेका छौँ र स्कुललाई हामी 5वटा क्याटेगोरी भनेको इन टर्म्स अफ रिजल्ट चाहिँ worst, poor, average, good and excellent. हामीले अहिले के पायौँ भने चाहिँ हाम्रो 58वटा स्कुलमा एससी दिएको छ। 58वटा स्कुलमा चाहिँ तपाईँलाई एससी दिने क्रममा चाहिँ हाम्रो 15वटा स्कुल चाहिँ हाम्रो चाहिँ वर्स्ट केसमा हुनुहुन्छ उहाँहरू होइन, र 8वटा स्कुल चाहिँ पुवर केसमा हुनुहुन्छ भने चाहिँ मोटामोटी अरू 10वटा स्कुल चाहिँ एभरेज केसमा हुनुहुन्छ त्यहाँनिर। भनेपछि एक्सिलेन्ट र गुड केसमा पनि त्यही अनुसारले विद्यालयहरू नै छन्, यसलाई डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ राम्रै सङ्ख्यामा छ। अहिले ठ्याक्कै हेर्दाखेरि चाहिँ हामीले एउटा चाहिँ के जस्तो देख्छौँ भन्दाखेरि चाहिँ एक्सेलेन्ट र वर्स्टको इक्वल इक्वल नम्बर जस्तो देखिन्छ, अनि त्यसपछि एभरेज चाहिँ ठ्याक्क बिचमा छ होइन, र गुड र पुवरको पनि इक्वल इक्वल नम्बरमा देखिन्छ त्यहाँ होइन। र यसमा हामीले के रियलाइज गऱ्यौँ भन्दाखेरि चाहिँ धेरै जसो फोरमहरूले पत्याएको हेड टिचरहरू एक्सेलेन्टमा पनि हुनुहुन्छ भने वर्स्टमा पनि हुनुहुन्छ त्यहाँनिर चाहिँ, एभरेजमा पनि हुनुहुन्छ, पुवरमा पनि हुनुहुन्छ, गुडमा पनि हुनुहुन्छ। अब यहाँनिर हामीले चाहिँ के कुरालाई चाहिँ हामीले चाहिँ प्राथमिकता दिएनौँ भन्दाखेरि चाहिँ कतिजना बच्चाले चाहिँ तपाईँलाई चाहिँ 4मा 4 जिपिए ल्यायो अथवा 3.61 देखि 4 जिपिए ल्यायो, त्यो कुरालाई हामीले प्राथमिकतामा राखेनौँ हामीले।
तर ती हेडमास्टरहरूले त जसले चाहिँ अहिले यहाँले उठाइराख्नु भएको छ विषय, उहाँले त जिपिएलाई मात्र बेच्दै हिँड्नु भएको छ नि त होइन।
हजुर होइन, यो
जुन खालको विद्यार्थीहरू एनजी लिएर आउने विद्यार्थीहरू पनि छन्, तर उनीहरूको त्यो मनोविज्ञानलाई त उहाँहरूले सरासर एक हिसाबले भन्यो भने अभद्र व्यवहार जस्तो भनौँ न, सरासर त्यो कुल्चिएर हिँडिराख्नु भएको छ होइन, खोजिबेमै रमाउनु भएको छ, दुई चारजना खोजिबेमै रमाइराख्नु भएको छ। अब काठमाडौँ महानगरपालिकाले खोजेको यस्तै परिकल्पना हो त, जुन खालको दुई चारजनाले खोजिबे ल्याउँदाखेरि खुसी हुने, अरू चाहिँ जो विद्यार्थीहरूले चाहिँ दशौँ वर्ष पढ्दाखेरि पनि एनजी लिएर आइराखेको विद्यार्थीहरूलाई चाहिँ बेवास्ता गर्ने अथवा उनीहरूको मनोविज्ञानलाई चाहिँ बुझ्न नसक्ने मानवले खोजेको तपाईँहरूको परिकल्पना यही हो अथवा यसलाई परिवर्तन गर्नलाई त्यस्ता खालका प्राध्यापकहरूलाई चाहिँ यहाँहरूले कसरी अगाडि लिएर जान सक्नुहुन्छ?
त्यो सबैभन्दा पहिलो कुरा यसमा चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ अहिले जे भइरहेछ त्यो किन भइरहेछ भन्ने कुरा मैले हजुरलाई सेयर गर्न खोजेको होइन। र यो के हो भने चाहिँ यो एजुकेसन सिस्टम जुन नेपालमा डेभलप भयो, यो एजुकेसन सिस्टम चाहिँ फिल्ट्रेसन एजुकेसन सिस्टम भन्छ। यो एजुकेसन सिस्टम चाहिँ यो कोलोनाइज एजुकेसन सिस्टम हो, जसलाई चाहिँ जङ्गबहादुर राणाले त्यतिखेर चाहिँ अडप्ट गर्नुभयो। र त्यो अडप्ट गरेर चाहिँ यसको उद्देश्य के हो भने चाहिँ केही मान्छेलाई चाहिँ राम्रो भनेर चाहिँ छान्ने अनि केही मान्छेलाई हटाउने होइन, त्यो हटाउँदै जाने क्या त्यहाँनिर चाहिँ। अनि त्यो यसको चाहिँ एउटा यसको सिद्धान्तै छ त्यहाँनिर, त्यसमा धेरै कुरा भन्न। तर यो एजुकेसन सिस्टम नै फिल्ट्रेसन एजुकेसन सिस्टम छ। यो पुरानो तपाईँलाई चाहिँ एउटा चाहिँ एजुकेसनको सिस्टम हो, एउटा पुरानो पद्धति हो। यो कन्स्टिट्युसन चाहिँ के छ भनेर अलिकति चाहिँ इन्क्लुजिभ एजुकेसनको कुरा गर्छ, सबैलाई समावेश गर्ने। तर संविधानले चाहिँ सबैलाई समावेश गर्ने भनिरहेछ। एजुकेसन सिस्टम आज पनि तपाईँलाई चाहिँ होइन विभेदै गरिरहेछ त्यहाँनिर।
वर्ग विभेद
अब यसले के गर्यो भन्दाखेरि चाहिँ पहिलाको टाइममा चाहिँ के भने मोडलिङ गर्ने भन्ने हुन्छ। राणाकालबाटै तपाईँलाई एजुकेसनमा मोडलिङ कसलाई गरिन्थ्यो भने सेलेक्टेड मान्छेलाई चाहिँ यो चाहिँ राम्रो हो भनेर उसलाई मोडलिङ गरिन्थ्यो। त्यो मोडलिङ हुँदै हुँदै पछि जब चाहिँ तपाईँलाई चाहिँ यो इन्स्टिट्युसनल स्कुल्सहरू, प्राइभेट स्कुल्सहरू जब आए, उहाँहरू चाहिँ मार्केटमा कम्पिटिसनमा म चाहिँ राम्रो छु भनेर देखाउनको लागि चाहिँ त्यतिखेर उहाँहरूले चाहिँ तपाईँलाई बोर्ड फर्स्ट होइन देखि लिएर बोर्ड 10सम्मका कुराहरूलाई प्रचार गर्ने, डिस्टिङसनलाई प्रचार गर्ने होइन। अनि केही सुरुमा त तपाईँलाई त राज्यले पनि यसलाई प्रचार गरेकै हो त्यहाँ, पछि राज्यले प्रचार गर्न छोड्यो त्यहाँ। तर मोडलिङ त्यसरी बन्यो त्यहाँनिर। त्यो मोडलिङ आजको टाइममा चाहिँ मेरो स्कुल राम्रो हो, मैले नेतृत्व गरेको स्कुल चाहिँ राम्रो हो भनेर चाहिँ बुझाउनको लागि चाहिँ अहिले हाम्रो सामुदायिकका हेड टिचरहरू पनि ले चाहिँ के बिर्सिनु भयो भने चाहिँ उहाँहरू चाहिँ समावेशीकरण, शिक्षामा समावेशीकरण ल्याउनुपर्छ भनेर सामुदायिक स्कुल खोलेको हुन् होइन। हरेक बच्चाले चाहिँ पढ्ने अधिकार पाउनुपर्छ भनेर हामीले चाहिँ यो स्कुल खोलिएको हो भन्ने कुरा बिर्सिनु भयो। र कता कता उहाँहरू चाहिँ जुन चाहिँ त्यो ऱ्याट रेसमा चाहिँ इन्स्टिट्युसनल स्कुल्सहरू चाहिँ कुदेर चाहिँ गलत मोडलिङ, सबै त भन्दिनँ म, तर धेरैजसो विद्यालयले जुन गलत मोल्डिङ गरे त्यसको रेप्लिकेसन चाहिँ आज हामीले चाहिँ सामुदायिक विद्यालयमा देखेको छौँ।
ती विद्यालय
काठमाडौँ महानगरपालिकाले है, म तपाईँलाई काठमाडौँ महानगरपालिकाले 4मा 4 जिपिए ल्याएको विद्यार्थीलाई अहिलेसम्म रिवार्ड गरेको छैन, होइन?
अब उहाँले त गर्नुभयो नि त, बाहिर त एउटा खालको विद्यार्थीहरू त एउटा मनोविज्ञान हिसाबले नै हामी त खतमै रहेछौँ, हामी त पढ्नै नजान्ने रहेछौँ भन्ने खालको वातावरण त सिर्जना गर्नुभयो नि त। तपाईँले कुरा चाहिँ काठमाडौँ महानगरले कुरा चाहिँ समावेशी शिक्षाको कुरा गर्ने, विद्यालयभित्र चाहिँ विद्यार्थीहरूमा चाहिँ अङ्कका आधारमा वर्ग विभेद त भयो नि त। अब यो अङ्कको आधारमा वर्ग विभेद जसले गर्नु भएको छ उहाँहरूलाई चाहिँ यहाँहरूले के गर्नुहुन्छ?
म यसमा मैले यहाँनिर दुईवटा कुरा हजुरलाई भने। पहिलो कुरा चाहिँ होइन, काठमाडौँ महानगरपालिकाले 4 जिपिए ल्याउने विद्यार्थीलाई एवार्ड गरेको छैन। हामी प्राउड छौँ, हामी खुसी छौँ, उहाँहरूले भविष्यमा अझै राम्रो गर्नुहोस् भनेर हाम्रो चाहिँ शुभकामना पनि छ र प्रगति गर्नुहुन्छ भन्ने हाम्रो विश्वास पनि हो। उहाँहरूले 4मा 4 जिपिए ल्याएपछि संस्थागत विद्यालयदेखि लिएर व्यापारीदेखि लिएर होइन र विविध सरोकारवालाहरूले यत्तिकै पनि उहाँहरूलाई सम्मान गर्नुहुन्छ र उहाँहरूले मोटिभेटेड हुनुहुन्छ। तर जुन सम्मान चाहिँ कतिपय पालिकाहरूले त्यो पैसा जति सम्मान गर्नमा खर्च गर्नुहुन्छ त्यही बजेट त्यो राज्यको पैसा हो, पब्लिकको पैसा हो, ट्याक्स पेयरको पैसा हो, त्यो पैसा चाहिँ तपाईँलाई एनजी ल्याएको बच्चाहरूमा चाहिँ लगानी गर्ने चाहिँ वातावरण चाहिँ हामीले बनाउनु पर्छ भनेर लास्ट टाइम पनि एनजी आइसकेपछि चाहिँ हाम्रो चाहिँ लास्ट टाइम हाम्रो रिजल्ट धेरै राम्रो थियो होइन, हाम्रो एकदमै रिमार्केबली राम्रो थियो। अहिले अरू पनि पालिकाले राम्रो गरेको छ, हाम्रो अहिले पनि राम्रो छन्। तर लास्ट इयर त्यस्तो रिमार्केबल हुँदा पनि हामीले चाहिँ हाम्रो रिजल्टलाई प्रमोट गर्ने भन्दा पनि हामीले 4 जिपिएलाई प्रमोट गर्ने भन्दा पनि एनजी लागेको विद्यार्थीको लागि चाहिँ हामी सचेत हुनुपर्छ, हामीले काम गर्नुपर्छ भनेर चाहिँ हामीले क्याम्प सुरु गऱ्यौँ र भविष्यमा चाहिँ एनजी चाहिँ घटाउनुपर्छ भनेर चाहिँ हामीले इमिडिएटली तपाईँलाई चाहिँ हामीले अरू इन्टरभेन्सनहरू winter camp, festival camp, remedial class, coaching क्लासहरू हामीले गऱ्यौँ त्यहाँनिर होइन। त्यो गरिसकेपछि त्यसले चाहिँ के सकारात्मक प्रभाव चाहिँ ल्याएको छन् रिजल्टमा। जस्तो तपाईँलाई एनजी ल्याउनेमै लास्ट इयर चाहिँ एउटै विद्यालयमा चाहिँ धेरैवटा सब्जेक्टमा एनजी ल्याउनुभन्दा थोरै सब्जेक्टमा एनजी ल्याउनु भएको छ बालबालिकाले है। तपाईँले चाहिँ लोवर ग्रेड ल्याउने विद्यार्थीको सङ्ख्या घटेको छ, हायर ग्रेड ल्याउने बढेको छ। तर हाम्रो इन्टेन्सन के भन्दाखेरि चाहिँ बच्चाले चाहिँ एटलिस्ट एजुकेसन सिस्टमबाट र एटलिस्ट होइन कि सुरुवात नै बालबालिकाको चाहिँ एजुकेसन सिस्टमबाटै उहाँहरूले चाहिँ सिस्टमलाई एक्सपिरियन्स गर्ने हो र त्यो सिस्टम एक्सपिरियन्स गरिसकेपछि भोलि नागरिक भएर चाहिँ त्यसकै रिफ्लेक्सन चाहिँ आउने हो होइन। भनेपछि यदि हामीले इन्क्लुजिभ एजुकेसन बोलेर मात्रै होइन, त्यसलाई चाहिँ हामीले प्र्याक्टिसमा ल्याउनको लागि चाहिँ एनजीको बच्चालाई चाहिँ हामीले चाहिँ सपोर्ट गर्नुपर्छ र एनजी नल्याउनको लागि चाहिँ हामीले सर्टेन चाहिँ सिरियस रूपमा चाहिँ हामीले क्याम्पेनहरू स्टार्ट गर्नुपर्छ। र त्यसमा चाहिँ अब हामीले अहिले चाहिँ हामीले स्टार्ट गरेको चाहिँ अहिले यो शैक्षिक सत्रबाट चाहिँ अब हामीले चाहिँ जुन हामीले टर्मिनल एक्जामहरू लिन्छौँ, अहिले हामीले सुरु पनि गरिसक्यौँ होइन। र एनजी ल्याएको बच्चा उहाँहरूको चाहिँ डेटाबेस राख्ने र अभिभावकलाई हामीले फोन गर्ने, हेड टिचरलाई पनि फोन गर्न लाउने, शिक्षकलाई पनि फोन गर्न लाउने र उहाँहरूको फोन उठाएर चाहिँ काठमाडौँ महानगरपालिका शिक्षा विभागबाट पनि फोन गरेर चाहिँ उहाँहरूलाई चाहिँ स्कुलमा पठाउनु पऱ्यो, रेगुलरली उहाँहरूको इभ्यालुएसन हुनु पऱ्यो र उहाँहरूलाई चाहिँ हामीले चाहिँ साइकोलोजिकल सपोर्ट चाहिन्छ अथवा अरू किसिमको चाहिँ तपाईँलाई चाहिँ वेलबिङको इन्भाइरोमेन्टहरू चाहिन्छ, त्यो पनि क्रिएट गर्ने पऱ्यो विद्यार्थीको पाटोमा। अब शिक्षकको पाटोमा चाहिँ अहिले हामीले चाहिँ लास्ट इयर नै हामीले चाहिँ जुन स्कुलहरूले चाहिँ राम्रो रिजल्ट ल्याउनु भएको थिएन त्यो स्कुलहरूलाई क्याटेगोराइज गरेर हामीले उहाँहरूलाई चाहिँ पत्र नै काटेका हौँ हामीले र हामीले सहमति नै उहाँहरूसँग चाहिँ एउटा चाहिँ लिखित रूपमा चाहिँ हामी रिजल्ट सुधार्छौँ भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ चान्स दिएको। एउटा चाहिँ लोकल गभर्मेन्ट केहीले सुधार्नु भएको छ, केहीले चाहिँ रिमार्केबली सुधार्नु भएको छ।
सुधार्नुभयो यो वर्ष?
जस्तो केही स्कुलमा कुनै कुनै स्कुलले चाहिँ मलाई लाग्छ विगत केही वर्षमा पहिलोचोटि चाहिँ 100% विद्यार्थी ग्रेडेड भयो, यस्तो विद्यालयहरू पनि छन्,
तर यहाँले जुन अहिले 14वटा क्याटेगोरी 14वटा स्कुलको चाहिँ कामै नलाग्ने प्रक्रियाको वेतिर गयो भने राख्दाखेरि चाहिँ अब ती 14वटाले के गर्नु, 15वटालाई के गर्नु?
15वटा छन् होइन। यस्तो हो, उहाँहरूलाई हामीले अघि पनि हाम्रो मिटिङ भएको थियो, उहाँहरूलाई हामीले चाहिँ स्पष्टीकरण सोध्छौँ हामीले होइन, उहाँहरूलाई पनि सोध्छौँ, शिक्षकलाई पनि सोध्छौँ र त्यसपछि उहाँहरूको रिजल्ट किन बिग्रियो भनेर उहाँहरूको पनि भ्यू लिन्छौँ। अस्ति हामीले उहाँहरूलाई सबैलाई हामीले बोलाएर उपप्रमुखज्यूले नै उहाँहरूलाई बोलाएर चाहिँ एक लेभलको मिटिङ भइसकेको छ। उहाँहरूलाई हामीले चाहिँ उहाँहरूले पनि आफ्नो कुरा राख्न पाउनुहुन्छ, उहाँहरूले आफ्नो कुरा भन्नुहुन्छ। त्यसपछि उहाँहरूले भनेको कुरा हामीले अध्ययन गरेको कुरा चाहिँ हामीले चाहिँ हाम्रो जनप्रतिनिधिहरूमा पुगाउँछौँ। जस्तो शिक्षा स्वास्थ्य समिति छ हाम्रो, शिक्षा समिति छ हाम्रो होइन, जस्तो शिक्षा समिति प्रमुखज्यू नै त्यसको हजुर
एउटा प्रक्रियामा लगेर उहाँहरूलाई चाहिँ अलिकति सचेत गराउने, सुधारमा लिएर आउन सक्नु भएन भने महानगरपालिकाको अब विधि विधान नियमअनुसार चाहिँ प्रक्रियालाई अगाडि बढाउनु।
प्रक्रियालाई हामीले अगाडि बढाउँछ। हामीले तपाईँलाई चाहिँ प्रक्रियालाई अगाडि बढाउनै पर्छ होइन। हामीले चाहिँ त्यहाँनिर हामी यो कुरामा लास्ट टाइम पनि हामीले वार्निङ दिएका हौँ र यो कुरा उहाँहरूलाई थाहा छ होइन। र अहिले चाहिँ एउटा कुरा राम्रो सकारात्मक कुरा के भएको छ भन्दाखेरि चाहिँ पहिला रिजल्ट बिग्रियो किन बिग्रियो भनेर पहिला हामीले सोद्धाखेरि चाहिँ धेरैजसो शिक्षक होइन, हाम्रो चाहिँ प्रधान अध्यापकज्यूहरू, सरोकारवालाहरू इन्क्लुडिङ हाम्रो विभागले पनि के भन्थ्यो भन्दाखेरि चाहिँ ब्याच कमजोर थियो, अभिभावकले समय दिएन, अभिभावकले गर्दा बिग्रियो। अहिले चाहिँ त्यो चाहिँ भन्न चाहिँ कम भएको छ अहिले।
तर अहिले पनि यहाँले यो कुरा उठाइहाल्नुभयो, मैले प्रश्न सोधेँ भनेर यसलाई अझै कन्टिन्यू गर्नु राम्रो होला होइन। तर विद्यार्थीले राम्रो गर्दाखेरि हामीले गर्दा भन्ने शिक्षक र विद्यालयले, र विद्यार्थीले नराम्रो गर्दाखेरि चाहिँ अभिभावकको टाउकोमा थोपर्ने परम्परा त छ नि, योबाट चाहिँ किन उहाँहरू माथि उठ्न नसक्नु भयो?
हजुर,
खालि जहिले अभिभावकले देखाउने, विद्यालयभित्र छिरिसकेपछि त्यो दायित्व सार्वजनिक विद्यालयको दायित्व होला नि त, विद्यार्थीलाई कति सिकाउने के सिकाउने भन्ने कुरा।
यो किन भयो भन्दाखेरि मैले अघि नै हजुरलाई जुन भने यो जुन मोडलिङ छ नि तपाईँलाई, तपाईँ हामीले पढेको किताब, तपाईँ हामीले पढेको तपाईँलाई चाहिँ जुन पद्धति थियो नि सिस्टम, त्यो सिस्टमले नै हामीलाई उदासीन समाज बनाइदियो कि यहाँनिर चाहिँ हामी अपाथी छ कि यहाँनिर होइन, हामीले एम्पथाइजै गर्न सक्दैनौँ यहाँनिर होइन, हामीले विभेद अझै पनि हामीले चाहिँ कता कता हामीले गरेर आएको हुन्छ कि। अनि त्यो एजुकेसन सिस्टममा पनि देखिन्छ त्यहाँनिर। एउटा सामान्य कुरा मैले जहिले पनि भने आजको दिनमा सेन्ससको हिसाबमा हामीले कुरा गर्ने हो भने 4.9% जनसङ्ख्याले मात्रै तपाईँलाई ब्याचलर कम्प्लिट गरेको छ होइन, र तपाईँलाई मोटामोटी तपाईँलाई 98% अभिभावकले आफ्नो बालबालिकालाई विद्यालयमा पठाउनुहुन्छ। भन्छ यदि शिक्षकले, यदि तपाईँलाई चाहिँ कर्मचारीले अथवा हामी जस्तो चाहिँ प्लानरले होइन, जसको चाहिँ डिग्री धेरै छ होइन, जसको चाहिँ तपाईँलाई चाहिँ एटलिस्ट मास्टर डिग्री गरेको त सायद 1% मात्रै छन् त्यहाँ, अलिकति बढ्यो होला अहिले होइन, तर 1.8 हामीले चाहिँ 98% अभिभावक जसले चाहिँ हामी जतिको एजुकेटेड छैन उहाँलाई ब्लेम गर्नु भनेको त हामीले एम्पथाइजै गर्न सकेनौँ, हामीमा एपाथी छ। अनि त्यो एपाथी किन छ भन्दाखेरि चाहिँ यो एजुकेसन सिस्टम जसरी डेभलप भयो नि, यो भनेको लास्ट कति सय वर्षदेखि भएको हो नि त होइन, नेपालमै तपाईँलाई चाहिँ 200 वर्षभन्दा बढी लागु भएको हो नि त यहाँनिर।
मैले सरसँग अझ बुझ्न खोजेको, हाम्रा जो जो सरकारवालाहरू हुनुहुन्छ नि, कहिले परीक्षा प्रणालीलाई दोष दिने, कहिले शिक्षण विधिलाई दोष दिने, कहिले अभिभावकलाई दोष दिने, तर उहाँहरूले कक्षा कोठाभित्र के गर्नुभयो भनेर आफूले आफूलाई ऐना हेरेर समीक्षा गर्ने बेला भएन भने
हो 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 त्यो भयो होइन। अब त्यो भयो, अब हामीले चाहिँ कस्तो चाहिँ कम्प्लेन मात्रै गर्न हामीले मिल्दैन होइन, हामी सरकारलाई प्रतिनिधित्व गर्दैछौँ होइन। 753 पालिका मध्ये चाहिँ एउटा पालिका काठमाडौँ महानगरपालिका, र त्यसमा पनि मोडलिङको एक्सपेक्टेसन चाहिँ धेरै जसो पालिका र प्रदेश र सङ्घले पनि मोडलिङ एक्सपेक्ट गर्छ एटलिस्ट या काठमाडौँ महानगरपालिकासँग होइन। र शिक्षाको केसमा हामीले धेरैवटा नवीनतम कार्य पनि ल्यायौँ। अहिले हामीले गरेको 3-4वटा चाहिँ हामीले गभर्नेन्स कम्प्लेन मात्रै होइन कि एउटा त मैले अघि कन्टेक्स्ट दिएँ। अहिले हामीले के गर्यौँ भने स्कुलमा चाहिँ शिक्षक 4 बजीसम्म बस्नै पर्छ, शुक्रबार 3 बजीसम्म बस्नै पर्छ। यदि स्कुलमा बसेको छैन हामी अनुगमन गर्न जाँदा उहाँहरूलाई हामीले एब्सेन्ट गरिदिन्छौँ, उहाँहरू विभाग पनि आउन पाउनुहुन्न। 3 बजीसम्म प्रधान अध्यापक बस्नुहुन्छ। अब अनुगमन गर्न जाँदाखेरि चाहिँ हामीले स्पष्टीकरण पनि सोधेको होइन, उहाँहरू त्यो दिन स्कुलमा नगएर हामीले एब्सेन्ट गरिदिएको, हामीले स्पष्टीकरण सोधेको, हामीले यस्ता खालको प्र्याक्टिसेसहरू चाहिँ हामीले कन्टिन्यू गरिसक्यौँ। हामीले यो लास्ट इयरबाटै कन्टिन्यू भइसकेको छ। त्यसपछि तपाईँले एक्जामिनेसनलाई चाहिँ हामीले चाहिँ एक्जामिनेसन चाहिँ करिकुलमसँग एलाइन छ कि छैन भन्ने गर्नको हामीले सेन्ट्रलाइज एजुकेसन सिस्टम अथवा पालिका बेसमा चाहिँ centralize education system exam evaluation system हामीले इन्ट्रोड्युस गऱ्यौँ। त्यसपछि हामीले चाहिँ रेगुलर रूपमा अनुगमन गरेका छौँ र अहिले चाहिँ हामीले चाहिँ कुन हेड टिचरले कति मिठो बोल्नुहुन्छ होइन, उहाँको कतिजना फलोवर छन् र उहाँ चाहिँ कुन सङ्घ संस्थामा हुनुहुन्छ, कुन सङ्गठनमा हुनुहुन्छ, त्यो कुराहरूलाई हामीले मतलब गरेका छैनौँ, त्यसलाई हामीले भ्यालु गरेका छैनौँ। हेड टिचरको केसमा भने टिचरको केसमा उहाँहरूको रिजल्ट कस्तो छ भन्ने कुरा त्यो एक्सेल सिटले बोल्छ त्यहाँ। कसैले तपाईँलाई चाहिँ 4जना विद्यार्थी, 5जना विद्यार्थी, 6जना विद्यार्थीलाई चाहिँ बोकेर चाहिँ 4 GPA ल्यायो भनेर चाहिँ एवार्ड पनि थापिराख्नु भएको छ, तर उहाँकै विद्यालयमा 50जना भन्नुभन्दा बढी विद्यालय चाहिँ एनजी भएको छन्। त्यस कारण चाहिँ केही कारण कस्तो छन् भने चाहिँ त्यहाँनिर चाहिँ सिस्टमिक रूपमा चाहिँ इनरोलमेन्ट नभएको होइन, अब त्यो पाटोमा चाहिँ उहाँहरूले त टाइम नदिएको र त्यो भइसकेपछि उहाँहरूले भोलिको दिनमा चाहिँ यसको चाहिँ
टाइम नदिएको भनेको उहाँहरूले स्कुललाई टाइम नदिनु भयो अथवा अन्त नै इङ्गेज हुनुभयो कि खासै अलिक प्रश्न भयो।
यसलाई चाहिँ स्कुलमा टाइम नदिएको चाहिँ कुरा चाहिँ हामीले चाहिँ कन्ट्रोल गरिरहेको छ। हामीले त्यो त भन्नै मिल्दैन, किन हामी जाँदाखेरि टाइम दिएको छैन भने त हामीले कारबाही नै गर्छौँ होइन। हामीले चाहिँ त्यहाँनिर बिनी जानुहुन्छ अथवा आरटी जानुहुन्छ, उहाँहरू जाँदाखेरि चाहिँ त्यो समयमा हेड टिचर नहुँदाखेरि चाहिँ हामीले कारबाही नै गर्ने हो। टाइम नदिएको भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि चाहिँ एउटा स्कुलमा तपाईँलाई 3वटा सेक्सन छ मानिलिउँ होइन, अहिले त हामी विद्यार्थी विद्यार्थी नै पुगिरहेको छौँ, 3वटा सेक्सन छ। 3वटा सेक्सन छ भने चाहिँ तपाईँलाई सेक्सनलाई चाहिँ विद्यार्थीको ग्रेड अनुसार चाहिँ डिस्ट्रिब्युट गरिदिएको छ। अनि एउटा सेक्सनलाई चाहिँ विद्यार्थीलाई चाहिँ कम टाइम दिने, त्यसमा चाहिँ कम एनालाइसिस गर्ने होइन, त्यसमा प्रब्लमको चाहिँ डेप्थसम्म नपुग्ने यो होइन। त्यो चाहिँ तपाईँलाई चाहिँ यो मोस्टली तपाईँलाई चाहिँ केही स्कुलहरू छन् होइन काठमाडौँमा चाहिँ तपाईँलाई चाहिँ अब जसमा चाहिँ पब्लिकले धेरै रुचाएको होइन, राम्रो इतिहास बोकेको, जहाँ चाहिँ तपाईँलाई 4-5 जनाले चाहिँ 4 GPA पनि ल्याइरहेको होइन। तर त्यहाँ हामीले चाहिँ सूक्ष्म तरिकाले अध्ययन गर्दै जाँदाखेरि हामीले के पायौँ भने 9 क्लास 10 क्लासमा भर्ना गरेका विद्यार्थीहरूले धेरै 4 GPA ल्याइरहेछन् होइन। त्यसले तपाईँलाई चाहिँ एक कक्षाबाट 10 कक्षासम्मै त्यही विद्यालयमा पढेर 4मा 4 GPA ल्याएको चाहिँ बिरलै पाइन्छ त्यहाँनिर तपाईँलाई होइन। त्यो काठमाडौँ मात्रै होइन, त्यो धेरै ठाउँमा त्यो त्यसलाई अध्ययन गर्नु पऱ्यो एनालाइसिस गर्नु पऱ्यो होइन। हामीले शिक्षामा गरेका राम्रा कामहरूले लगानी गरेर त्यसको आउटपुट चाहिँ राम्रै आएको छ, तर त्यहाँनिर चाहिँ राम्रो भनिएका स्कुलहरूमा चाहिँ त्यहाँनिर चाहिँ क्राउडमाथि क्राउड राखेर विद्यार्थी भनौँ न त्यहाँनिर आफ्नो क्षमताभन्दा बढी राखेर त्यहाँ चाहिँ टाइम दिन सक्नुभएको छैन। त्यहाँ विद्यार्थीले चाहिँ केही कुरा बुझिरहेको छैन भने उसको बेस कमजोर होला कि त ऊ मोटिभेटेड छैन होला होइन।
तर उहाँहरूले पनि शुल्क पनि त लिइराख्नु भएको छ नि त्यो विद्यार्थीसँग।
शुल्क पनि
एउटा वर्गीकरण पनि गर्ने विद्यार्थीलाई होइन, सेक्सनमा लगेर वर्गीकरण पनि गर्ने, शुल्क पनि लिने, अनि जनताप्रति अथवा विद्यार्थीप्रति, अभिभावकप्रति सरकारको जुन निःशुल्क शिक्षा भन्ने जुन विषय छ, कुरा छ होइन, उत्तरदायी भए त अनि महानगरले चाहिँ यी कुराहरूलाई ठुल्ठुलो हेरेर बस्ने हो कि अथवा यसलाई चाहिँ यहाँहरूले भत्काउने प्रक्रियामा लाग्दै हुनुहुन्छ?
होइन, हामीले यस्तो छ, सिस्टम ब्रेक गर्न होइन टाइम लाग्छ क्या तपाईँलाई। एउटा रङ सिस्टम होस् अझ होइन, त्यसलाई ब्रेक गर्न र राइट सिस्टम सेटअप गर्न झन् टाइम लाग्छ। तपाईँलाई चाहिँ पिलर त्यो के भन्छ भने त्यसलाई चाहिँ ल्यान्ड इन्करेजमेन्टका कुराहरू नै थिए स्कुलहरूमा, त्यो पनि हामीले चाहिँ 100% आजसम्म चाहिँ भनौँ न केही विद्यालयहरू त अदालतमा गएछन्, त्यहाँनिर स्टे अर्डर छ होइन, तैपनि हामीले मोर देन 90% विद्यालयमा त हामीले त्यो कुरा चेन्ज गर्यो। त्यो गर्न पनि एउटा भनौँ न त्यो इन्फ्रास्ट्रक्चर जुन चाहिँ निर्जीव हो होइन, जुन निर्जीव छ त्योलाई त हामीलाई चाहिँ सेटअप गर्न, त्यो ब्रेक गर्न, त्यसलाई चाहिँ न्यू बनाउन टाइम लाग्छ भने यो चाहिँ 300 वर्ष 400 वर्ष पुरानो चाहिँ एउटा चाहिँ सिस्टम छ, जुन सिस्टमले चाहिँ उदासीन समाज बनाएको छ। यो सिस्टमलाई ब्रेक गरेर इन्क्लुजिभ र प्रोग्रेसिभ सोसाइटी बनाउन चाहिँ केही टाइम लाग्छ। राम्रो कुरा चाहिँ काठमाडौँ महानगरपालिकाको कुरा के हो भने काठमाडौँ महानगरपालिकाले ठुल्ठुलो हेरेको छैन, हरेक एक्टिभिटिजहरूलाई चाहिँ नम्बर र डेटाको टर्ममा एनालाइसिस गरेको छ। यहाँ व्यक्तिको अनुहारलाई हेरेर होइन हामीले कुनै पनि निर्णय गरेका छैनौँ। यहाँ उहाँहरूको पछाडि कतिजना मान्छे हुनुहुन्छ, उहाँहरू कुन सङ्घ सङ्गठनमा हुनुहुन्छ, कुन संस्थामा हुनुहुन्छ भनेर हामीले इभ्यालुएट गर्दैनौँ होइन। उहाँहरू कुन जेन्डरबाट हुनुहुन्छ, उहाँहरू कुन एथनिसिटीबाट हुनुहुन्छ, उहाँहरू स्थानीय हो कि उहाँहरू चाहिँ काठमाडौँ बाहिरबाट आउनुभएको, यस्तो कुराहरूले हामीले एनालाइज गर्दैनौँ। त्यहाँको चाहिँ स्टुडेन्ट नम्बर कति छ, मापदण्ड अनुसार छ कि छैन, विद्यार्थीलाई चाहिँ फेरि कतिले राम्रो रिजल्ट गर्न 9 क्लासमा रोकेको छ कि छैन होइन। त्यसपछि तपाईँलाई चाहिँ विद्यार्थी जुन 4 GPA त्यो एक कक्षादेखि त्यहीँ पढेर 4 GPA ल्याएको कि 9-10 मा भर्ना भएका हुन् कि 7-8 मा भर्ना भएका हुन् कि होइन, त्यो कुरा पनि हामीले एनालाइसिस गरेर चाहिँ टिचरहरूलाई चाहिँ एभिडेन्सको बेसमा चाहिँ हामीले चाहिँ प्रश्न गरेका छौँ। प्रश्न गरिसकेपछि उहाँहरूलाई चाहिँ हामीले पहिलोचोटि चाहिँ उहाँहरूले चाहिँ ल यस्तो यस्तो रियलाइज गराउँछौँ। हामीले रियलाइज गराएर पछि हामीले एउटा चान्स दिन्छौँ। हामीले लास्ट टाइम हामीले चान्स पनि दिएका हौँ। चान्स दिइसकेपछि चाहिँ उहाँहरूले चाहिँ त्यो अपर्च्युनिटी पाइसकेपछि कतिले प्रुभ पनि गर्नुभएको छ। प्रुभ नगरेकोलाई चाहिँ फेरि हामीले अहिले हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ हामीले लिखित रूपमै हामीले चाहिँ उहाँहरूलाई चाहिँ प्रश्न गर्छौँ। उहाँहरूले उहाँहरूको अधिकार उत्तर दिने, उहाँहरूले अधिकार उत्तर दिनुहुन्छ, त्यो उत्तर दिनुहुन्छ। हाम्रो चाहिँ जुन हाम्रो जुन निकायहरू छन्, शिक्षा स्वास्थ्य समिति, शिक्षा समिति, कार्यपालिका, नगरसभा होइन, सँगसँगै हाम्रो शिक्षा विभाग होइन, उहाँहरूले चाहिँ त्यसपछि त्यसको बेसमा चाहिँ अब त्यसलाई चाहिँ अब कसरी एक्सन लिने भन्ने कुरामा जानुहुन्छ। एक्सन भनेको तपाईँलाई चाहिँ कहिले चाहिँ हामीले चाहिँ कारवाही गरेर पदमुक्त पनि गर्नुपर्ने अवस्था पनि आउन सक्छ भने कहिलेकाहीँ चाहिँ सचेत गराएर चाहिँ उहाँहरूलाई बुझाउन सकियो भने उहाँले राम्रो रिजल्ट पनि ल्याउन सक्नुहुन्छ।
अब जस्तै सरले जुन विद्यालयमा चाहिँ विद्यार्थीहरूलाई खेल मैदान भएन, विद्यालयलाई पर्याप्त मात्रामा विद्यालयको वरिपरि जग्गा भएन भनेर जुन यहाँले सटर भाडामा दिने विद्यालयहरूको त्यसलाई चाहिँ भत्काउनु लगाउनु भयो अथवा त्यसलाई हटाउनु लगाउनु भयो, त्यस्तै गरेर शुल्क लिइरहेका विद्यालयहरूलाई शुल्क हटाउनुको लागि यहाँहरूले कुनै योजना बनाउनु भएको छ कि छैन, अथवा यसलाई लाग्दा लाग्दै पनि नसक्नु भएको कि विद्यालयले यसलाई कसरी लिइरहेका छन् जस्तो लाग्छ?
हो, होइन, मैले अघि नै भने सिस्टम रिफर्मेसन गर्न चाहिँ तपाईँलाई सर्टेन टाइम लाग्छ। हामीले आज भन्ने बित्तिकै सोच्ने बित्तिकै भोलि चाहिँ हुँदैन। तर यसको अर्थ फेरि हामीले चाहिँ हुँदैन भनेर दशौँ वर्ष हामीले कुर्ने पनि हामीसँग त्यो टाइम छैन हामीसँग। भने हामीले यो लास्ट इयर नै निःशुल्क शिक्षा हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ यो नीति तथा कार्यक्रमबाटै पास गरेर बजेट पनि राखेको थियौँ। हामीले स्कुलहरूलाई हामीले आवेदन दिन भन्यौँ, धेरै स्कुलले आवेदन दिनु भएन। केही स्कुलले आवेदन दिँदाखेरि पनि त्यसमा चाहिँ पर्याप्त थिएन र केही स्कुललाई हामीले चाहिँ हाम्रो विभागबाट पनि कमजोरी भएर चाहिँ हामीले चाहिँ केही स्कुललाई चाहिँ हामीले पैसा नपठाउन पनि नसकेका हौँ टाइममा होइन, लास्ट टाइमको। अब त्यस्तो विभाग भनौँ त हाम्रो सिस्टमको कमजोरी भनौँ, त्यहाँबाट चाहिँ हामीले पठाउन सक्दैनौँ। हामीले यो वर्ष पनि हामीले निःशुल्क शिक्षा चाहिँ 12 कक्षासम्म हुनुपर्छ भनेर हामीले चाहिँ त्यसको लागि चाहिँ हामीले प्लानिङ गरेका छौँ, बजेट पनि एलोकेट गर्छौँ र यसलाई चाहिँ हामीले चाहिँ एन्स्योर गर्छौँ। विद्यार्थी अघि हजुरले जुन भन्नुभयो नि, सायद हुनसक्छ धेरैजना विद्यार्थी लिन चाहिँ हेड टिचरहरूको चाहिँ पहिलो कुरा त पोजिटिभ सोच्यौँ, रहर नहोला, बाध्यता भएर पनि लिनुभयो होला, क्षमताभन्दा बढी लिएको पनि छन् त्यहाँनिर र त्यहीँनिर रिजल्ट पनि बिग्रिरहेको छ राम्रो भनिएका स्कुलहरूको। तर हुनसक्छ त्यहाँ चाहिँ उहाँहरूले तपाईँलाई केही स्कुलले चाहिँ विद्यार्थीले तपाईँलाई चाहिँ एडमिसन फिस होइन, अनि त्यसपछि तपाईँलाई चाहिँ यो मन्थली फिसको लोभले पनि टिचरलाई राख्न सक्ने, विद्यार्थीलाई भर्ना लिएको पनि हुन सक्नुहुन्छ। र हामीले चाहिँ के पाएको छैन, यो भर्ना फिस भनेको त एकचोटि मात्रै लिन पाइन्छ, त्यो पनि कक्षा 1 मा लियो भने 12 कक्षासम्म लिन पाएन। केही सामुदायिक स्कुलमा चाहिँ हामीले भर्खरै कम्प्लेन, 2 दिन अगाडि एउटा स्कुलको कम्प्लेन हो जसको रिजल्ट पनि राम्रो छैन, विद्यार्थी सङ्ख्या धेरै छन्, त्यहाँको हेड टिचर पनि सेलिब्रिटी हुनुहुन्छ, उहाँले 11मा पनि भर्ना लिनुभएको छ, 12मा पनि भर्ना लिनुभएको छ। भनेपछि यो हामीले बजेट छुट राखेर पनि भएन, बजेट राखिसकेपछि त्यसलाई चाहिँ फ्लो गराउनको लागि होइन, त्यसको लागि चाहिँ हामीले सिस्टम बनाएको छौँ। पहिला के थियो भने पैसा त सटरबाट जति पैसा खासै तपाईँलाई त्यो उहाँहरूले त एकाउन्टेबल धेरै नभए पनि हुन्थ्यो, ठिक्क ठिक्क एकाउन्टेबल भए पनि हुन्थ्यो। अहिले त 100% एकाउन्टेबल हुनु पऱ्यो। महानगरपालिकाले पैसा पठाइसकेपछि त्यो पनि महानगरकै पैसा हो, सटरको पनि महानगरपालिकाकै पैसा हो होइन, यदि त्यो सटर भएको भए पनि, किन त पब्लिकको पैसा हो, पब्लिकको हो महानगर होइन, कुनै एकजना व्यक्तिको होइन त्यो सटर चाहिँ होइन, कुनै एउटा हेड टिचर अथवा व्यवस्थापन समितिको अध्यक्षको होइन, महानगरपालिकाले चाहिँ त्यो भएर जिम्मै लिएको हो, त्यो फोड्यो पनि। अब यो पालिबाट चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ सुनिश्चित गर्नको लागि चाहिँ हामीले चाहिँ सर्टन हामीले के गर्न खोजिरहेको छौँ भने यसपालि चाहिँ स्कुलको बजेट चाहिँ हामीले चाहिँ जुन बजेट हुन्छ त्यसलाई चाहिँ स्कुल नगरसभाबाटै हामीले चाहिँ स्कुलकै नाममा बजेट राखिदिने। जस्तो अब हामीले चाहिँ साइन्स टिचर अथवा कम्प्युटर टिचर कसैलाई चाहिन्छ भने होइन, उसले चाहिँ विद्यार्थीसँग चाहिँ शुल्क लिनु परेन, त्यहाँनिर दरबन्दी छैन भने हामीले चाहिँ सङ्घीय सरकारलाई चाहिँ हामीलाई दरबन्दी दिनुहोस् भनेर हामीले डिमान्ड गर्ने, त्यो चाहिँ विद्यार्थीको राइट्सको कुरा हो होइन। सङ्घीय सरकारले त्यो कुरा एन्स्योर गर्नुपर्ने हुन्छ। सङ्घीय सरकारले त्यो नगरुन्जेल चाहिँ स्थानीय सरकारको रूपमा चाहिँ हामीले चाहिँ त्यसको चाहिँ पैसा दिन्छौँ। कसैलाई इकोनोमिक्सको टिचर चाहियो अथवा कसैलाई चाहिँ ब्युटिसियनको टिचर चाहियो अथवा कसैलाई तपाईँलाई चाहिँ सिभिल इन्जिनियरिङको चाहियो होइन, अथवा तपाईँलाई गणितको चाहियो र हामीसँग दरबन्दी पुगेको छैन भने चाहिँ त्यो दरबन्दी चाहिँ हामीले सङ्घीय सरकारसँग माग्ने हो। दरबन्दी नपुगुन्जेल, सङ्घीय सरकारले नपठाउन्जेल हामीले स्थानीय सरकारले चाहिँ तपाईँलाई त्यसको चाहिँ एन्टायरली कस्ट बियर गर्छ। क्लिननेसको कुरा होस्, इन्फ्रास्ट्रक्चरको कुरा होस्, तपाईँलाई टिचरको क्यापासिटी बिल्डिङको कुरा होस् होइन, टिचरको तपाईँलाई चाहिँ दरबन्दी त्यहाँनिर चाहिँ व्यवस्थापन गर्ने कुरा होस् र अरू पनि जे जति छन् त्यहाँ ल्याबोरेटरीको पैसा होस्, मेटेरियल्सको पैसा सबै काठमाडौँ महानगरपालिकाले सुनिश्चित गर्छ। नीति कार्यक्रम र बजेटमा चाहिँ लास्ट इयर पनि भएको हो, कार्यान्वयनमा चाहिँ कठिनाइ आएको छ। कार्यान्वयनमा कठिनाइमा चाहिँ हाम्रो विभागको पनि कमजोरी त्यहाँनिर छ, अथवा कमजोरी भन्दा पनि त्यहाँ पनि हामीले चाहिँ पहिला सिस्टम अझै बनाएर मच्योर बनाएर त्यसलाई प्र्याक्टिस गर्नुपर्ने छ भने कतिपय केसमा चाहिँ हेड टिचरहरूले लिन पनि नखोजेको त्यहाँनिर चाहिँ।
मेरो अन्तिम प्रश्न छ, जस्तै समग्र विषयमा कुराकानी गर्दै गर्दाखेरि हामीले समग्र देशैका सामुदायिक विद्यालयको सुधारका कुराहरू पनि आइरहेको छन् होइन, र जति पनि अघि यहाँले दुई तिनवटा शब्द प्रयोग गर्नुभएको छ होइन, जो जो शिक्षकले आफू चर्चामा आउनको लागि चाहिँ विभिन्न ठाउँमा जाने र आफू चाहिँ चर्चित बन्न खोज्ने एउटा कुरा, अर्को सेलिब्रेटी शिक्षक भन्नुभएको छ होइन। तर यो सबै कुराहरू हेर्दाखेरि हामीले कुरा चाहिँ कस्ता गर्छौँ भने फिनल्यान्डको एजुकेसनका कुरा गर्छौँ, सिङ्गापुरको एजुकेसनको कुरा गर्छौँ होइन, चाइनादेखिको लिएर हामीले भारतको पनि उदाहरण लिने गर्छौँ होइन।
हो,
तर यहाँले 3 वर्षदेखि विद्यालयको तथ्याङ्क एनालाइसिस गरिराख्नु भएको छ, शिक्षकहरूसँग पुगिराख्नु भएको छ, विद्यालयलाई एकदमै नजिकबाट हेरिराख्नु भएको छ। नेपालको समग्र शिक्षा प्रणाली अथवा सामुदायिक विद्यालय सुधारको लागि र विद्यालय शिक्षाको सुधारको लागि चाहिँ कस्तो बाटो चाहिँ अप्नाउँदाखेरि उपयुक्त हुन्छ भन्ने देख्नुभयो यहाँ छोटोमा भन्ने।
सबभन्दा पहिलो कुरा चाहिँ यदि शिक्षामा सुधार गर्ने हो भने चाहिँ स्थानीय सरकारलाई विश्वास गर्नुपर्छ संविधान अनुरूप। यो चाहिँ तपाईँलाई चाहिँ हाम्रो ब्युरोक्रेसीले मोस्टली ले चाहिँ लिडर्स, पोलिटिकल लिडर्सहरूलाई, पिपल रिप्रेजेन्टेटिभहरूलाई चाहिँ तपाईँलाई चाहिँ कन्फ्युजनमा पार्नुभएको चाहिँ मोस्टली सङ्घीय सरकारको होइन। यो चाहिँ तपाईँलाई स्कुल एजुकेसन सिस्टमलाई चाहिँ त स्थानीयलाई पूर्ण जिम्मा दियो भने स्थानीय सरकारलाई उसले राम्रो डेलिभरी गरेन भने स्थानीय जनताले चाहिँ सरकारसँग क्वेसन गर्न सक्छ। जुन चाहिँ तपाईँलाई आजको दिनमा चाहिँ तपाईँलाई चाहिँ सिएचआरडी, सिडिसी र एनइबीलाई चाहिँ तपाईँलाई चाहिँ स्थानीय जनताले चाहिँ त्यो गर्न सक्दैन। भनेपछि एजुकेसनलाई सुधार्ने हो भने चाहिँ 12 कक्षासम्म संविधान अनुरूप नै स्थानीय सरकारलाई दिनुपर्छ र स्थानीय सरकारलाई जिम्मेवार बनायो भने चाहिँ हाम्रो ट्रान्सफर्मेसन चाहिँ छिटो हुन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ तपाईँलाई चाहिँ कुनै पनि निर्णय गर्दाखेरि एभिडेन्सको बेसमा गर्नु पर्यो। अब हामीले काठमाडौँ महानगरपालिकामा चाहे हामीले कम्प्युटर दियौँ कि हामीले स्मार्ट बोर्ड दियौँ, चाहे हामीले भवन बनाऊँ, चाहे टिचरलाई तालिम दियौँ, चाहे टिचरलाई हामीले चाहिँ पुरस्कार दियौँ, चाहे टिचरलाई हामीले कारवाही गरौँ, चाहे हामीले के भन्छ भने विद्यालयलाई हामीले चाहिँ ऱ्याङ्किङ गरौँ, चाहे विद्यालयलाई हामीले कारवाही गरौँ, हामीले चाहिँ स्कलरसिपमा चाहिँ विद्यार्थीलाई पढ्ने वातावरण चाहिँ संस्थागतमा गरौँ, सबै कुरा चाहिँ तपाईँलाई चाहिँ यो प्लानिङ चाहिँ तपाईँलाई चाहिँ हाम्रो नीति नियमलाई चाहिँ केन्द्रबिन्दुमा राखेर र एभिडेन्सको बेसमा डिसिजन भएको छ। एभिडेन्सको बेसमा डिसिजन हुँदैन। कोही तपाईँलाई चाहिँ इन्फ्लुएन्सियल सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँलाई चाहिँ उहाँलाई चाहिँ आफ्नो क्षेत्रमा मन लागेको छ भने 3 करोड रुपियाँ हालिदिएको छ विद्यालयमा, विद्यालयले त्यो खर्च गर्न सक्छ कि सक्दैन, विद्यालयको क्षमता छ कि छैन, त्यो स्थानीय सरकारसँग समन्वयन पनि गर्दैनन् होइन। अहिले काठमाडौँकै केसमा पनि तपाईँलाई चाहिँ 3-3 करोड रुपियाँ हालेको छन्, आधार के हो थाहा छैन, होइन? कुन बेसमा राखेको हो, त्यहाँ भवन बनाउन मिल्छ कि मिल्दैन, त्यहाँको सोइलको स्ट्रेन्थ कति हो, त्यहाँको भवनको स्ट्रेन्थ कतिसम्म धान्छन्, त्यहाँ विद्यार्थी कतिजना छन्, त्यहाँ ल्यान्ड कति छ, होइन? त्यो यतिकै 3 करोड हालिदिएको छ। भने चाहिँ मैले ठ्याक्कै यहाँनिर भन्दाखेरि पहिलो कुरा चाहिँ हाम्रो संविधानले चाहिँ कन्टेक्स्टलाई, इन्क्लुजिभिटीलाई, होइन, लाई चाहिँ यसले चाहिँ केन्द्रबिन्दुमा राखेको छ। कन्टेक्स्ट र इन्क्लुजिभिटीलाई चाहिँ हामीले चाहिँ प्रायोरिटाइज गर्नु पऱ्यो। दोस्रो कुरा चाहिँ एकाउन्टेबल स्थानीय सरकारलाई बनाउनु पऱ्यो। स्थानीय सरकारले हेड टिचरलाई एकाउन्टेबल बनाउन सक्छ, हेड टिचरले टिचरलाई बनाउन सक्छ। यदि आज हामीले चाहिँ पूर्ण रूपमा हामीले चाहिँ तपाईँलाई कार्यान्वयन गर्न पाएको भए, हामीलाई चाहिँ जुन तरिकाले चाहिँ विविध तरिकाले चाहिँ भनौँ न अब फेडरल रूपमा चाहिँ हाम्रो चाहिँ शिक्षा ऐन नआउँदाखेरि चाहिँ हामीले कतिपय केसेसहरू चाहिँ अदालतमा जाँदाखेरि चाहिँ हामीले चाहिँ एप्रोप्रिएट एक्सन लिन नसक्दाखेरि चाहिँ आज हाम्रो चाहिँ एजुकेसन सिस्टम बिग्रेको छ। यसको उत्तर फेडरल गभर्मेन्टले दिनै सकेको छैन, दिन पनि चाहँदैन, एकदमै उदासीन लेभलको गभर्मेन्ट छ त्यहाँ। त्यो त्यहाँबाट हट्नु पऱ्यो। ब्युरोक्रेसीले चाहिँ डिग्री गरेको मान्छे, पिएचडी गरेको मान्छे, होइन, के भन्छ भने मास्टर डिग्री गरेको मान्छेले मात्रै तपाईँलाई चाहिँ शिक्षामा रूपान्तरण गर्न सक्छ भन्ने माइन्डसेटबाट बाहिर निस्किनु पऱ्यो। उहाँहरूले गर्न सक्ने भएको भए चाहिँ यो 300 वर्षमा यो एजुकेसन सिस्टम जुन आएको छ अहिलेसम्म भइसक्थ्यो क्या। त्यहाँ कुनै पनि त व्यक्ति एकजनाले गर्न सक्दैन, त्यो 753वटा पालिका छन्, हेड टिचर चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ। सो एकदम सिम्पल कुरा चाहिँ कन्टेक्स्ट अनुसार काम गर्नु पऱ्यो, संविधान अनुरूप काम गर्नु, संविधान अनुरूप चाहिँ हामीले चाहिँ काम गर्नु, त्यहाँ चाहिँ खेल्ने ठाउँ चाहिँ दिनु भएन। र फाइनल कुरा चाहिँ एभिडेन्सको बेसमा डिसिजन लिनु पऱ्यो। जुन डिसिजनले पनि चाहे रिवार्ड दिने, चाहे बजेट दिने, चाहे तपाईँलाई पनिस गर्ने, एभिडेन्सको बेसमा गर्नु पऱ्यो। व्यक्तिको अनुहार हेरेर, उसको चाहिँ ब्याकग्राउन्ड हेरेर, उसको एफिलिएसन हेरेर चाहिँ गर्नु भएन। यति गर्न सक्यो भने चाहिँ एजुकेसनमा इम्प्रुभमेन्ट हुन्छ। हामीले यहाँ जे गरेका छौँ, होइन, यहाँ चाहिँ हामीले चाहिँ एभिडेन्सको बेसमा चाहिँ हामीले क्वेसन गरेका छौँ र यो एभिडेन्सको बेसमा क्वेसन गर्दाखेरि चाहिँ कसैले चाहिँ तपाईँलाई चाहिँ यदि एथिक्स भएको मान्छे हो भने चाहिँ उहाँले चाहिँ प्रति प्रश्न चाहिँ गर्नुहुन्न, त्यसलाई रियलाइज गर्नुहुन्छ, इन्टरनलाइज गर्नुहुन्छ भन्ने हाम्रो बुझाइ हो।